जय मसीह सम्पूर्णमा। हमेसा म तल जान्थेँ, आज चाहिँ माथि जानु पर्यो भनेको भालेटारमा है। आउनुहोस्। आयो साथीहरू, उकालो हिँड्नु एकदमै गाह्रो पर्दो रहेछ आजकल त, सकिँदैन रहेछ। उफ, को हो त, को आउँदैछ? टेरिका मेरो मित्र पो हुनुहुँदो रहेछ। अनि पाँडे काइला।
ए जय मसीह। अनि कता? हजुर। ए
अनि कता कता हिँड्नुभएको बिहान नै?
ए तल एउटा रासिन थापेर आएको नि। ए
ए हजुर, ठिकै छ। भोलि प्रभु भोज पनि हो, प्रभु भोजमा आउनुपर्छ है, चर्चमा आउनुहोस् है।
म जान्न चर्च गएर के पाउँदैन बित्थामा।
त्यो के भएको तपाईँ? प्रभु भोज यीशुको प्रेम र क्षमाको सम्झना हो। उहाँको लागि बाँचौँ, किनभने उहाँ हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति मर्नुभएको छ। के भएको तपाईँ त्यस्तो भन्नु हुँदैन। आउनुहोस् है, तपाईँ सिनियर मान्छे हुनुहुन्छ, आउनुहोस् है भोलि है।
ए बल्ल मैले थाहा पाएँ यस्तो राम्रो कुराहरू। उफ, हामीलाई कसैले बताउँदैन। ल त अब के गर्नु, ल भोलि म भेट्छु चर्चमा।
भोलिको प्रभु भोजले तपाईँको जीवनमा आशिष र शान्तिको कारण बन्नेछ। परमेश्वर तपाईँलाई धेरै आशिष दिएको होस्। भोलि भेला आउनुपर्छ, भाउजूहरूलाई नानीहरूलाई पनि लिएर आउनुहोस् है। ओके।
ल हुन्छ, अहिले लागि भोलि चर्चमा भेटौँ है।
अनि साथै हाम्रो दर्शकबिनहरूलाई पनि हाम्रो सधैँ जस्तो चर्चमा सेवाकाई भइरहेको छ। गेत्सामानी नेपाली एसडी चर्च मार्थलीमा बिहान 7 बजीदेखि लिएर 8:30सम्म, अनि साथै सर्जापुर चर्चमा पनि बिहान 10 बजीदेखि लिएर 11 बजीसम्म सेवाकाई भइरहेको छ। तपाईँहरू आफ्नो आफ्नो स्थानबाट, आफ्नो आफ्नो ठाउँबाट तपाईँ परिवारहरू लिएर परिवारसँग तपाईँ आउनु सक्नुहुन्छ है। हामी सबैजना भोलि आइतबार चर्चमा भेट्नेछौँ। साथै हाम्रो पास्टरज्यू, पास्टर इब्राहिमज्यू अनि उहाँको परिवारको तर्फबाट पनि तपाईँहरूलाई हृदयबाट नमन, जय मसीह, welcome. तपाईँ सबैजना भोलि हामी चर्चमा भेट्नेछौँ। र आजलाई यति नै। तपाईँ सबैजनालाई जय मसीह। ल काँडे पाइला म पनि लागेँ है, पर जानुपर्ने छ भिटीटार भन्ने ठाउँमा। ओके, ल बाई।
ल ल ल ल ल ल।